दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मन्त्रिपरिषद बैठकमा ओलीले विश्वासको मत लिने सोचाइ बनाएको बताएका हुन्। संसदको बजेट अधिवेशन बोलाएर सरकारका नीति तथा कार्यक्रम ल्याउनु अगावै विश्वासको मत लिने ओलीले बताएका हुन्। प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मत लिने प्रस्ताव गर्नुभयो, एक मन्त्रीले भनेका छन्। सरकारबाट हटे पनि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छैन। यसअघि ओलीले 2074 फागुन 27 गते विश्वासको मत लिएका थिए। ओलीले वैशाख 27 गते विश्वासको मत लिने योजना बनाएको बालुवाटार सूत्रले बताएको छ। यता आइतबारबाटै सरकारले रातिबाट आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिसमा उडान बन्द गर्ने निर्णय भएको हो। मन्त्रिपरिषद बैठकले उडान बन्द गर्ने निर्णय गरेको बैठकमा सहभागी एक मन्त्रीले बताएका छन्। यसअघि सीसीएमसीले आन्तरिक हवाई उडान सँगसँगै कोरोना बढी प्रभावित देशमा बाह्य उडान समेत बन्द गर्ने सिफारिस गरेको थियो। यसैबीच पछिल्लो 24 घण्टामा थप 7,211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,147 PCR परीक्षणमा 7,137 जना र 623 एन्टिजेन परीक्षणमा 74 जना गरी एकै दिन 7,211 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 48,711 पुगेको छ, जसमध्ये 3,530 जना संस्थागत आइसोलेसनमा छन्। 45,181 जना होम आइसोलेसनमा रहेको छ। उपचाररत संक्रमित मध्ये 477 जना आइसियुमा रहेका छन्। पछिल्लो 24 घण्टामा 1,612 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 27 जनाको मृत्यु भएको छ। यसैबीच नेपालमा कोरोनाको दोस्रो लहरले संक्रमितको संख्या हालसम्मकै उच्च पुगेको हो। आइतबार मात्र संक्रमितको संख्या 7,000 नागेपछि यस्तो अङ्क देखिएको हो। यसअघि शनिबार संक्रमितको संख्या 5,763 थियो। नेपालमा आइतबारको संक्रमित संख्या अहिलेसम्मकै उच्च संख्या हो। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या देशभरिमै सबैभन्दा धेरै छ। पछिल्लो 24 घण्टामा उपत्यकामा मात्र 3,595 संक्रमित संख्या पुगेको छ। संक्रमितहरूको संख्या दिनदिनै बढ्न थालेपछि यसअघि नै स्वास्थ्य मन्त्रालयले स्थिति नियन्त्रण बाहिर जान लागेकोले सरकारले मात्र धान्न नसक्ने बताएको थियो। के काठमाडौँ उपत्यकामा सञ्चालित सरकारी र निजी अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरण गरेको खण्डमा कोरोना संक्रमितको उपचार सहज होला त? यस विषयमा एक अनलाइनले खोजी गर्दा नेपाल सरकार र निजी अस्पतालहरू बीच सहकार्यको प्रष्ट अभाव देखिन्छ। कुनै अस्पताल संक्रमितले भरिभराउ छन् त कतै सुनसान देखिन्छन्। काठमाडौँ उपत्यकामा मात्र त्रिवी शिक्षण अस्पताल सहित 4वटा मेडिकल कलेज छन्। साथै नेपाल मेडिकल कलेज र किस्ट मेडिकलका साथै नेपाली सेनाको कलेज वीरेन्द्र अस्पताल पनि छ। स्वास्थ्य मन्त्रालयका अनुसार यी मध्ये हाल त्रिवी शिक्षण अस्पताल र वीरेन्द्र अस्पतालमा मात्र संक्रमितको उपचार भइरहेको छ। कोरोनाका बिरामीहरूको उपचार सरकारी अस्पतालको अनुपातमा निजी अस्पतालमा कमै हुने गरेको छ। निजी अस्पतालहरू सुनसान देखिन्छन्। सरकारी अस्पतालका शय्याहरू कोरोना संक्रमितले भरिँदा निजी अस्पतालहरूमा त्यस्तो अवस्था छैन। सरकारी अस्पतालहरूमा संक्रमितको संख्या दिनहुँ भरिभराउ हुँदा निजी अस्पतालहरूमा पनि स्वास्थ्य अवस्था पूर्वाधार रहेको निजी अस्पताल सञ्चालकहरूको संस्थाले बताएका छन्। धेरै निजी अस्पतालहरू भएको काठमाडौँमा कोरोनाको उपचार गर्न प्राय सबै अस्पतालहरू सक्षम छन्। सरकारी अस्पतालहरूमा संक्रमितको संख्या धेरै भएर बेड र अक्सिजनको अभाव भएको समाचार सार्वजनिक हुन थालेको छ। तर अहिलेको अवस्थामा निजी अस्पतालहरूमा बेडको अभाव नभएको कुमार थापाले बताएका छन्। उनका अनुसार सरकारले सबै मेडिकल कलेज र निजी अस्पतालहरूबीच सहकार्य गरी तत्काल कोभिड अस्पताल बनाउने हो भने संक्रमितले उपचार र बेड नपाएर मृत्यु भएको भन्ने कुरा सुन्न पाइन्थ्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने अहिले देशभरिका मेडिकल कलेज र निजी अस्पतालसँग कोभिड संक्रमितको उपचार गर्न सम्झौता भइरहेको बताए। देशमा कोरोनाको विषम परिस्थितिमा छौँ, यसको लागि सबैको सहयोग र सम्झौताबाट मात्र यो रोग परास्त गर्न सक्छौँ। त्यसका लागि हामी निजी अस्पताल र मेडिकलहरूमा सम्झौता गरेर उपचार गराउन लागिरहेका छौँ, उनले भनेका छन्। उनका अनुसार अस्पतालहरूको क्षमता अनुसार संक्रमितका लागि 400 शय्या उपलब्ध गराउने निजी मेडिकल अस्पतालसँग सहकार्य हुने तयारी भएको छ। सबै मेडिकल कलेजसँग सम्झौता भइरहेको छ। गम्भीर रूपमा ग्रसित भएको संक्रमितको लागि मेडिकल कलेजमा निशुल्क उपचार गर्ने व्यवस्था पनि चाँडै मिलाउँदैछौँ, उनले भनेका छन्। मन्त्रालयले जारी गरेको सूचनामा 25देखि 200 शय्या क्षमता भएका सरकारी, सामुदायिक, गैर सरकारी र निजी अस्पतालसँग संक्रमितको उपचारका लागि सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालयले सेवा सम्झौता गर्ने उल्लेख गरेको छ। सबै मेडिकल कलेज र 200 भन्दा बढी शय्या भएका अस्पतालसँग मन्त्रालयले सम्झौता गर्ने सूचना उल्लेख गरेको छ। यसैबीच नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना संक्रमितलाई बेड छैन भन्नु लाचारी र लज्जास्पद भएको टिप्पणी गरेका छन्। उनले सङ्कटमा राज्य हताश होइन, नागरिकलाई ढाडस दिनुपर्ने बताउँदै युद्ध स्तरमा समाधान खोज्न अनुरोध समेत गरेका छन्। स्थितिको संवेदनशीलता दृष्टिगत गरेर नागरिकलाई गम्भीर बन्न राज्यले अपिल गर्नु स्वाभाविक र आवश्यक हो, तर सङ्कटमा अपिल गरिरहँदा हताश र त्रास होइन, विश्वास प्रवाह गर्नु जिम्मेवारी सरकारको कर्तव्य हुन्छ, शनिबार विज्ञप्ति जारी गर्दै शर्माले भनेका छन्। अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भइसकेको सार्वजनिक वक्तव्यले सरकारको लाचारी मात्र होइन, गैर जिम्मेवारीपूर्ण प्रवृत्ति पनि पुष्टि गरेको छ। नेपाली काङ्ग्रेसले लाचार अभिव्यक्ति बन्द गरेर कोरोना विरुद्धको सङ्घर्षमा राज्यको क्षमता विस्तार गर्न सरकारलाई अपिल गरेको छ। गैर जिम्मेवार अभिव्यक्ति र जनताको जीवनप्रति खेलबाडको व्यवहार भएको बताउँदै उनले यस्तो निरीहता र अयोग्यताले आजको सङ्कट पार लगाउन नसकिने प्रतिक्रिया दिएका छन्। उनले राजनीतिक दलहरू, सङ्घ संस्था र समाजसँग सरकारले के सहयोग अपेक्षा गरेको हो प्रश्न पार्न माग गरेका छन्। बेड, भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजनको सिलिन्डर आदिमा सरकारको वास्तविकता क्षमता कति हो भन्ने पनि बाहिर ल्याउनुपर्छ। सङ्क्रमणको विस्तार कुन हदसम्म हुन सक्दछ भन्ने विज्ञ अनुमान र विश्लेषण छ। त्यो हद सामना गर्न बेड लगायतको विस्तारमा सरकारसँग बजेट, पूर्वाधार या इच्छाशक्ति के अभाव छ, जारी विज्ञप्तिमा भनिएको छ। निजी क्षेत्रका अस्पतालहरूलाई कोरोना विरुद्धको सङ्घर्षमा बृहत्तर सहकार्यमा कसरी गोलबन्द गर्ने, राजनीतिक दलहरू, सङ्घ संस्था र समाजसँग सरकारले गरेको सहयोग अपेक्षा के हो, फ्रन्टलाइनमा रहेर कार्य गरिरहेका स्वास्थ्यकर्मीहरूको मनोबल उच्च राख्न सरकार कसरी प्रस्तुत हुने, खोपको पछिल्लो खेप आयातमा अन्तर्राष्ट्रिय पहल कदमी कति तीव्रता छ, यी समग्र विषयमा सरकार प्रष्ट, पारदर्शी, योजनाबद्ध र दृढ ढङ्गले प्रस्तुत हुन जरुरी छ भनिएको छ। उनले सङ्कटका बेला हरेक नागरिकको अभिभावक राज्य हुने भएकाले बेडको अभाव हुन थाल्यो भने अभावको गीत गाएर अभिभावकत्व पूरा गर्न नसक्ने तर्क गरेका छन्। यसैबीच काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2400 बढीमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2495 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँमा 1932, भक्तपुरमा 208 र ललितपुरमा 355 जनामा कोरोना पुष्टि भएको हो। काठमाडौँमा हिजोभन्दा आज सङ्क्रमितको सङ्ख्या घटेको हो। शुक्रबार झन्डै 3000 सङ्क्रमित भेटिएको अवस्थामा उपत्यकामा आज 2495 मात्र सङ्क्रमण देखिएको हो। आजै देशभर 14,959 जनाको परीक्षण गर्दा 5763 जनामा सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो तथ्याङ्कसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 3,28,893 पुगेको छ। सक्रिय सङ्क्रमितको सङ्ख्या 43,213 पुगेको मन्त्रालयले जनाएको छ। कुल मृतकको सङ्ख्या 3,298 पुगेको छ। यता जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिको बहुमत सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आउने अविश्वासको प्रस्तावको पक्षमा उभिने निर्णय गरेको छ। 14 वैशाखमा बसेको बैठकले नै लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्यलाई कारबाही गर्नुका साथै अविश्वासको प्रस्तावको पक्षमा उभिने निर्णय गरेको एक नेताले बताएका छन्। त्यो दिन बिहान पदाधिकारी बैठक बसेको थियो, जहाँ सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवले लुम्बिनी सरकारमा गएका 4 प्रदेशसभा सदस्यलाई कारबाही र केन्द्रमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावबारे छलफल गर्न कार्यकारिणी समिति बैठक बोलाउन प्रस्ताव गरेका थिए। तर अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो बैठक बोलाउन नै तयार भएनन्। त्यही दिन कार्यकारिणी समितिका बहुमत सदस्यहरूको बैठक बसेको बाबुराम उपेन्द्र पक्षले बताएको छ। नेताहरूका अनुसार बैठकले लुम्बिनीमा सरकारमा गएका 4 प्रदेशसभा सदस्यलाई कारबाही गर्ने र प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावको पक्षमा उभिने निर्णय गरेको थियो। एक नेता भन्छन्, कार्यकारिणी समितिको बहुमत सदस्यहरूको बैठकले एक मतले निर्णय गरेको हो। अब यसबारे नेपाली काङ्ग्रेसलाई पनि जानकारी गराउँछौँ। यता नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि एकाएक सत्ताको साँचो हात पारेको जनता समाजवादी पार्टी जसपा सत्तारूढ नहुँदै फेरि विभाजनको डिलमा पुगेको छ। गएको वर्ष वैशाख 8 गते प्रधानमन्त्री केपी ओलीले तत्कालीन सङ्घीय समाजवादी पार्टी विभाजन गर्ने हेतुले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको राप र तापमा परी दुई मधेसवादी दल रातारात एकीकृत भएका थिए। समाजवादी र राष्ट्रिय जनता दलबीच पार्टी एकीकरण भए पनि धेरै विषय र मुद्दामा अलग धार यथावत छन्।
खास गरी प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि उक्त घटनालाई प्रतिगमन भन्दै जसपाले सडक सङ्घर्ष नै गरेको थियो। तर फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा देखिएको विवादले विभाजनको बीजारोपण गरेको छ। पूर्व राजपाको रुचि वर्तमान प्रधानमन्त्री ओलीसँगै मिलेर जानेमा छ भने पूर्व सङ्घीय समाजवादी भने ओलीलाई विस्थापित गर्ने एक सूत्रीय अभियानमा रहेको छ।